हे प्रभु म माथि दया गर्नुहोस्, हे प्रभु है, फर I am weak, किनभने म कस्तो छु, म कमजोर छु, दुर्बल छु भनिकन यहाँ प्रभुको दास दाउदले यो कुरा गर्नुहुन्छ, फर I am weak. यसकारण यो भनाइ चाहिँ है हामी प्रत्येक प्रभुको जनको मुखमा भित्रबाट नै सच्चाइको साथ जसरी दाउदले यहाँ भनेको छ त्यसरी नै आज तपाईँ नि मैले पनि आज भन्न सक्नुपर्छ। यदि यो भन्न सकेनौँ र यो अनुभवमा आज हामी आउन सकेनौँ भने धेरै प्रकारको परिस्थितिहरू घरमा, परिवारमा, मण्डलीमा हुन्छ। एक ठाउँमा नि अलिकति त्यस्तै समस्या भएको थियो मण्डलीमा, अनि प्रभुको दासहरूले लु लु त्यहाँ गइदिनु त के भएछ त्यहाँनिर भनेर प्रार्थना गरेर पठाउनु भयो। अनि गए, अनि गएर उनीहरूको कुराहरू सुने, बेली विस्तार लगाएर उनीहरूले कति आक्रोशमा रिसाउँदै कति रुँदै उनीहरूले आफ्नो कुराहरू गरे है। अनि मैले उनीहरूको कुराहरू राम्ररी सुने। अनि सुनेपछि त्यहाँनिर अलिकति अब मन दुखाउनेहरू भनौँ या त अलिकति विरोध गर्नेहरू भनौँ, गडबडी गर्नेहरू, उनीहरू 3-4 जना रहेछ। अन्त मलाई यस्तो भयो क्या, अच्छा तपाईँको नाम के हो भनेर सोधेँ। भरे अब उहाँले के भन्नुभयो, मेरो नाम फल्ना बहादुर भन्छ। तपाईँको नाम के हो भनेर सोधेँ, मेरो नाम फल्ना फल्ना बहादुर। अर्कोलाई सोधेँ, तपाईँको नाम के हो भन्दा उसले पनि बहादुरै भन्छ। अर्कोलाई सोध्यो, तपाईँको नाम के हो भन्दा मेरो नाम हजुर। सानो स्वरले बोल्दैछ ऊ चाहिँ, तर लास्टमा चाहिँ मेरो नाम फल्ना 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 बहादुरै भन्छ फेरि। अन्त मैले भने ए यहाँको समस्याको कारण मैले बुझेँ, यहाँ सबै बहादुर रहेछ, अन्त यहाँ समस्या भएको रहेछ भनेर मैले भने क्या। सबै बहादुर छ नि, अब हाम्रो नेपालीको त सबै बहादुरै हुन्छ है। आमा बाउले अब कस्तो इच्छा राखेर यसलाई कसैले नहेपोस्, यो राम्रो उन्नति गरोस् है भनेर एकदम कुछ गरी खाओस् भनेर त्यो विचार राखेर राखिदिएको नि त बहादुर बहादुर भनेर हो। तर त्यो बहादुरीपनालाई त अर्कै कुरोमा प्रयोग गर्नु त कहाँ भएर है। हेर्नुहोस्, यस कारणले गर्दा मैले उनीहरूलाई भने, मैले यहाँको समस्या बुझेँ, यहाँ कमजोर र दुर्बल कोही छैन रहेछ, सबै के रहेछ, बहादुर रहेछ। लो आजदेखि के भन्नु पर्यो, अब म फल्ना फल्ना कमजोर बन्नुहोस्, फल्ना फल्ना दुर्बल बन्नुहोस्, तब सबै समस्या समाधान हुन्छ भनेर मैले भने क्या।